दर्शकवृन्द नमस्ते। टाइम्स टिभीद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरूलाई स्वागत। म वीरेन्द्र रमन। नेकपाको सरकार अर्थात् नेकपाको बहुमतको सरकार, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ कि क्या हो भन्ने चर्चा पनि अहिले उत्तिकै चलेको छ। तर कतिपयले यसलाई आश्चर्यजनक रूपमा लिँदैन, किनभने नेपालमा धेरैजसो बहुमतको सरकार टिकिएको अवस्था छैन। यो पनि सरकार टिक्छ भन्ने आशंका सबैले गरिरहेका छन्। र अर्कोतर्फ नेपालमा कम्युनिस्ट राजनीति वा कम्युनिस्ट धारका विचारधाराका पार्टीहरू एक पटक होइन अनेकौं पटक विभाजन भएका छन्। टुक्रा टुक्रामा समूह बन्दै बन्दै कतिपय पार्टीको नाम पनि व्यक्तिलाई थाहा हुँदैन र कति आफै समाप्त भएर गएको अवस्था पनि नेपालको कम्युनिस्ट राजनीतिलाई हेर्ने हो भने छ। यस्तो अवस्थामा आज 2 दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पार्टीभित्र देखिएका विवादहरूको विषयमा गम्भीर छलफल गर्दै हुनुहुन्छ। निकास निस्किँदैन। सामाजिक सञ्जालमा विभिन्न प्रकारका टीका टिप्पणीहरू आउँछन्। आज सबै मन्त्रीहरूलाई शीतल निवास बोलाएर छलफल भइरहेको छ वा छलफलको लागि बोलाइएको थियो। तर सबैभन्दा इन्ट्रेस्टको वा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले भारतीय मिडियाको दृष्टि नेपालमा परेको छ। अर्थात् सबै मिडियाका प्रमुख समाचारहरू अहिले नेपालका प्रधानमन्त्रीले के गर्ने हुन् भन्ने कुरा छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा मलाई भारतीय दूतावास भारतका केही व्यक्तिहरू हटाउन खोज्दैछन् भन्ने कुरा जब व्यक्त गरे, त्यसपछि कतै न कतै एउटा यो विषय पनि भारतीय मिडियाको लागि चासोको विषय भयो। र अर्को लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितका जब नक्सा जारी भयो, संसदबाट पारित भयो, यसले कतै न कतै भारतीय मिडियालाई के लाग्यो भने नेपालको झुकाव चीनतर्फ गइरहेको छ र नियोजित रूपमा भनौँ वा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा उहाँहरूले एउटा अभियान नै चलाए। र यो पनि आशंका एउटा कुरा के देखिएको छ भने जसलाई हिजोसम्म आफ्ना नजिक व्यक्ति वा नजिकका पार्टी मानिएका थिए तिनीहरूले पनि त्यही नक्सामा मतदान गरेपछि भारतीय पक्षहरू कतै न कतै चिढिएको अवस्था छ। र यसको समाचारको माध्यमले जसरी भारतीय मिडियाहरू नेपालको समाचारलाई प्राथमिकताका साथ जसरी प्रहार गरिरहेछ त्यसलाई यसरी बुझ्दा पनि हुन्छ। अर्को कुरा, राजनीतिमा धेरै राजनीतिका जानकारहरू वा राजनीति गर्नेहरू नेताहरूलाई लाग्छ आफू त सबभन्दा ठुलो ज्ञानी आफू नै हो। आज बाबुराम भट्टराईले एउटा ट्विट गर्नुभयो, संसारभर छरिएका दलित बौद्धिक र अगुवाहरूसँग मैले दलित उत्पीडन र मुक्तिको मूल जरो विधि के हो भन्ने बारे आफ्नो धारणा खुलेर राखेको छु। पहिलो, हिन्दू शास्त्रको वर्णाश्रम व्यवस्थाको खारिजी। दोस्रो, राज्यसँगको अङ्गमा समानुपातिक प्रतिनिधित्व। तेस्रो, अर्थतन्त्रमा पहुँच। चौथो, शिक्षा। केही कुराहरू लाग्दछ वास्तवमा अहिले जसरी दलितका समस्याहरू देखिएको छ, दलितका जटिलताहरू देखिएको छ, यो सत्य पनि हो। तर बाबुराम भट्टराई सबैभन्दा पहिले सुधार बहस अरू ठाउँबाट चलाउनु पर्दा आफ्नो पार्टीमा चलाउनु पर्ने आवश्यकता छ। उहाँको पार्टी जसपाले वा जसपामा लागेका दलित अधिकारकर्मी वा दलित नेताहरूले रोई कराई गरे, मलाई केन्द्रीय समितिमा राख्नुहोस्, एउटा पनि दलितको प्रतिनिधित्व छैन। तर आज दलितको चेतना वा सामाजिक प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्वको कुरा गर्दै हुनुहुन्छ। यसले कतै न कतै के देखाएको छ भने राजनीति गर्नेहरू वा राजनीति कार्यकर्ताहरू, राजनीतिक कर्मीहरूको भाषण मिठो हुन्छ, व्यवहार तितो हुन्छ। यो कुराले यस्तै यथार्थ देखाएको छ। होइन भने जनकपुरमा मुसहर समुदायका व्यक्तिहरूले विरोध प्रदर्शन गर्दैमा राज्यले लाठी चलाउने अवस्था थिएन। त्यो पनि उहाँकै पार्टी नेतृत्वको सरकारले चलाएको हो, अर्थात् प्रदेश नम्बर 2 मा उहाँकै पार्टीको छ। अस्पतालमा जहाँ राजु सदा मृत्युवरण गरे, त्यो अस्पताल पनि प्रदेश सरकारको अधीन नै छ, तर उहाँ अहिले त्यो कुरालाई उठाएर विस्तान्तरण गर्दै कतै न कतै ती अब शिक्षा, तिनीहरूको अर्थतन्त्रमा पहुँच लगायतका यी कुराहरू छन्। तर कतै न कतै एउटा कुरा के छ भने यदि हामी अरू ठाउँबाट बहसको सुरुवात गर्ने हो भने आफ्नै ठाउँबाट, आफ्नै गाउँबाट र आफैबाट सुरु गर्नुपर्छ एउटा कुरा। अर्को नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले ट्विट गर्नुभएको छ, अहिले जसरी राजनीति खिचातानीको विषय छ त्यसमा राष्ट्रपति र प्रम निवास एकै ठाउँमा बनाउनु पर्ने देखियो। बिरामी प्रम बालुवाटारको थाई समितिको बैठकमा आउन सक्नुहुन्न, तर गर्मी हुन साथ सधैँ शीतल निवास। आज फेरि शीतल निवास। र अर्को कुरा, जसरी नेपालको राजनीतिमा अहिले शीतल निवासको हस्तक्षेप भनौँ या जसरी भइरहेको छ, यसले कतै न कतै उहाँकै पार्टीभित्र पनि शीतल निवासको चर्चा र शीतल निवासको आलोचना भइरहेको छ। र यो गम्भीर विषय हो, किनभने कुनै पनि हिसाबमा यो राजनीति, प्रत्यक्ष राजनीति खिचातानीमा शीतल निवास राष्ट्रपति तान्नु हुँदैन। अर्को कुरा, जनकपुरमा आज हिन्दूहरूको स्थापना अर्थात् हिन्दू राज्यको स्थापनाको माग गर्दै विरोध प्रदर्शन भएको छ। जनकपुरमा शहीद गेटको शिलान्यास गरिएको छ। यी सबै विषयवस्तुसँगै हामी आज यो देशका, प्रदेशका नागरिकता लगायतका विधेयकका समस्याहरूको विषयमा आज हामी संवाद छलफल गर्नेछौँ प्रदेश सभा सांसद जसपा नेत्री रानी शर्मा तिवारीसँग। हामी हेराउँदैछौँ तपाईँलाई जनकपुरमा निकालिएको हिन्दूहरूको त्यो विरोध प्रदर्शन, जसमा उनीहरूले यो अब देशमा एउटै विकल्प हो, सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ र खास गरेर अहिले हेर्नु हो भने कुनै न कुनै हिसाबमा आन्दोलनको मौसम सुरु भए जस्तो लाग्छ। प्रायः जसो असार महिनामा आन्दोलन हुँदैन, तर अहिले असारमा आन्दोलन सुरु भइसकेको छ। यो कतै न कतै कतिले के व्यङ्ग्य गर्दैछ भने कोरोनाले पनि आन्दोलन निम्त्याएको हो कि भन्ने अवस्था पनि छ। हेरौँ यो विरोध जुलुसको दृश्य। दर्शकवृन्द, हेरायौँ हामीले यो हिन्दू राष्ट्रको घोषणा सहितको माग राख्दै निकालिएको जनकपुरको विरोध प्रदर्शन। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ जसपा नेत्री रानी शर्मा तिवारी। रानीजी, टाइम्स टेलिभिजनमा स्वागत।
धन्यवाद।
अहिले देशको अवस्था सबैले के भन्छ भने देशको अवस्था नाजुक मोडमा छ। के देख्नुहुन्छ, वास्तवमा देशको अवस्था नाजुक मोडमा हो?
देशको के भन्नुहुन्छ भने म त विश्वकै अवस्था नाजुक मोडमा थियो र छ भन्ने मेरो बुझाइ हो। त्यसपछि देशको कुरा आउँछ र देशको अवस्था पनि कुनै अहिलेको गतिविधि जुन छ, अहिले एउटा सबैभन्दा ठुलो समस्या त हामी बिच के छ भने यो कोरोनाको महामारीको टाइममा विश्व नै ठप्प भइरहेको बेलामा अब यो स्थितिलाई त सङ्कटमै नै हामीले मानिरहेका छौँ।
अहिले त एउटा चर्चा के छ भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ, कतिले भन्छ दिनु हुँदैन, नेकपाले फुट्छ। यो सन्दर्भमा लिएर अहिले यो राजनीति सङ्कटग्रस्त अवस्थामा छ कि भन्ने बुझाइ पनि हो।
ठिक हो तपाईँले भन्नुभएको कुरा पनि, तर मेरो बुझाइ चाहिँ के हो भने अब त्यो उहाँहरूको अहिले आन्तरिक विवाद हो। आन्तरिक विवादमा उहाँहरूको पार्टी बहुमतको पार्टी अहिले सरकार छ, उहाँहरूको आन्तरिक विवाद छ। आन्तरिक विवादमा उहाँहरूले पार्टी राजीनामा दिनुहुन्छ कि प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ, त्यो चाहिँ उहाँहरूको विषय छ। र मलाई अझ के लाग्छ भने राजनीतिमा यस्ता खेलहरू भइरहन्छ, यो कुनै नयाँ इस्यु पनि होइन।
तपाईँहरूलाई त फाइदा हुन्छ नि त पार्टी विभाजन भयो भने।
हामीलाई त्यो फाइदा र घाटादेखि हामीले अर्काको घर फुटाएर मैले फाइदा लिन्छु भन्ने सोच कहिले पनि राखेनौँ।
भोट
बरु हामीलाई जहिले पनि फुटाएर अरूले राज गर्न खोजेका हुन्, हामी यस्ता सोचबाट अगाडि बढेनौँ। जे छ आफ्नो बलबाट हामीले हासिल गर्छौँ। कसैलाई क्षति पुर्याएर कसैलाई विभाजित गरेर हामीले फाइदा पुर्याउनुपर्छ भन्ने आवश्यकता हामीलाई परेको छैन।
अर्थात् तपाईँहरूले जहिले फुट्नुभयो अरूले फुटाइदियो, तपाईँ आफै फुट्नु भएन, अरूले फुटाइदियो।
होइन, हामी फुट्दाखेरि अरू रमाउँछन् कि हामीलाई फाइदा हुने भयो।
अहिले मिल्नुभयो नि, त्यो पनि अरूले मिलाइदियो।
तर हामी
तपाईँहरू क्यारम बोर्डको गोटी हो, अरू आफै मिल्न नसक्ने अरूले मिलाइदिनु पर्यो, आफै फुट्न नसक्ने अरूले फुटाइदिनु पर्यो।
एउटा कुरा त के भने नि, एउटा कुरा सबैभन्दा पहिले तपाईँलाई के भनाइ जानकारी गराइदिन्छु, कसैले मिलाएर मिल्दैनन्। यहाँ त कुरा यस्तो पनि उठ्छन् कि भाइ विदेशीले नै राजीनामा पनि गर्न लगाउँछन्, तर म चाहिँ त्यो कुरा मान्दिनँ। कसैले मिलाएर मिल्दैनन्, जब हामी आफै मिल्दैनौँ कसैले मिलाउने दम पनि छैन होला मलाई।
भारतीय राजनीति, अहिलेको नेपालको राजनीतिमा भारतीय हस्तक्षेप बढेको छ मान्नुहुन्छ?
म त भन्छु अझ घटेकै छ,
हजुर,
म त भन्छु अझ घटेकै छ, बढेको त मैले देखेको छैन।
किन बढ्नु पर्यो? भारतीयले हाम्रो राजनीतिमा किन चासो लिनु पर्यो?
त्यही त भन्दैछु, मलाई त लाग्छ घटेकै छ, बढेको मैले देखेको छैन।
बढेको छैन। भारतीय मिडियाले त अहिले सबैभन्दा बढी चासो चिन्ता भनेको प्रधानमन्त्री कहिले राजीनामा दिने हो भन्ने कुरा छ।
यस्तो हो नि, मुलुक छिमेकी मुलुक हो, छिमेकी देशका मिडियाले छिमेकीमा के हुँदैछ भनेर बोल्नु भनेको त्यो मिडियाको कर्तव्य हो। बोलिराख्नु भएको छ, हामी पनि बोल्छौँ। मोदीको केही भयो भने हामी पनि मिडियामा बोल्या बोली गर्छौँ। त्यो भनेको मिडियाको धर्म उहाँले बोल्दै गर्नु भएको छ।
यो अहिले जसरी प्रधानमन्त्रीले अस्ति बोल्नुभयो नि, मलाई हटाउनको लागि भारतीयहरू क्रियाशील छन्, सत्य जस्तो लाग्छ कि राजनीतिमा?
हजुर, हो, मैले अघि भर्खर मैले त्यही कुरासँग जोडेको थिएँ कि यहाँ त के भन्ने, यहाँका प्रधानमन्त्री पनि भारतले हटाउन लागेको भन्ने कुराहरू आउँछन्, तर हामी त्यो कुरा मान्दैनौँ कि हामीलाई हटाएर कोही हट्छौँ र कसैले हामीलाई जोडिदिएर हामी जोड्छौँ।
भन्नाले अहिले तपाईँहरू स्वतः स्फूर्त आफै जुट्नुभयो,
यो हाम्रो भनाइ होइन। हाम्रो दलले यस्ता यस्ता भनाइहरू दिएका छैनन् र दिँदैनन् पनि।
तपाईँहरूले आफै जुट्नुभयो।
आफैलाई आवश्यकता महसुस भयो जुट्यौँ हामी। हाम्रो मधेसको आवश्यकता यो हो, हाम्रो प्रदेशलाई यसले क्षति पुर्याउँछ।
मधेस त अब कहाँ रहनुभयो? तपाईँहरू मधेसी कहाँ रहनुभयो अब? अब त तपाईँहरू राष्ट्रिय स्वरूप धारण गरिसक्नुभयो।
मधेससँगै पहाड पनि भयो, यसरी भन्नुहोस् न, मधेसै रहेन कसरी भन्नुहुन्छ?
होइन तपाईँहरू, होइन तपाईँको नेता भन्नुहुन्छ नि मधेसी स्वदेशी अब हामी रहेनौँ।
मधेससँगै पहाड पनि रह्यो, मधेसी नरहेको होइन, मधेसीसँगै पहाड पनि जुट्यो। मधेसीलाई अब पहाड पनि एक भएर हामी काम गर्दैछौँ भन्ने हो, त्यसको मतलब हामी मधेसी रहेनौँ भन्ने होइन।
आज बाबुराम भट्टराईजीले एउटा ट्विट गर्नुभयो, दलितको अधिकारमा समानुपातिक प्रतिनिधित्व, राज्यका सबै अङ्गहरूमा समानुपातिक प्रतिनिधित्व, अर्थतन्त्रमा पहुँच, शिक्षाको विकास र वर्णाश्रम व्यवस्थाको भन्नाले यो कारणले दलितहरू उत्पीडनमा परेको हो। तपाईँको पार्टी यदि उहाँकै कुरालाई मान्ने हो भने तपाईँको पार्टीका नेता हुनुहुन्छ, किन दलितको प्रतिनिधित्व गराउन सक्नु भएन? एकजना पनि तपाईँको केन्द्रीय कमिटीमा दलित छैन। 33% महिलाको अधिकारको कुरा गर्नुहुन्छ, महिलाको अधिकार छैन त्यहाँ।
एउटा कुरा के गर्नुहुन्छ भने हाम्रो संविधानले नै समानुपातिक समावेशीको ग्यारेन्टी गरिसकेको यो देश हो कि होइन भन्नुहोस्?
हो।
हो भने आज सबैभन्दा पहिले दलित या भन्नुहोस् न मुस्लिम या जनजाति सबै सेकेन्ड लाइनमा आउला। सबैभन्दा पहिले भनेको दुईटा जात जुन महिला र पुरुष छ, के आज महिला र पुरुषकै समानुपातिक समावेशीको कुन चाहिँ दलले मिलाउनु भएको छ र कुन चाहिँ सरकारले मिलाएको छ त्यो हेर्नुभएको छ?
कुन भन्दा पनि आफैबाट खोज्ने हो नि
कुनैले पनि मिलाउन सकेको छैन।
तपाईँको पार्टी।
म एउटा महिला पनि हो, त्यो नाताले आज म त्यो भन्न चाहन्छु कि कुन चाहिँ दलले, म यसरी भन्छु देशभरिकै कुरा गर्छु म, एउटा कुनै दलको कुरा नगरौँ, कुनै पनि दलले मिलाउन सकेको छैन। किनभने यहाँ पुरुष प्रधानको क्षमता अझै पनि उहाँहरूले देखाइराख्नु भएको छ। किन निर्णायक उहाँहरू हुनुहुन्छ र निर्णायकले आज त्यो महिला र पुरुषको समावेशी मिलाउन सकेको छैन भने दलितको र मुस्लिमको के मिलाउन सकिन्छ अहिले?
होइन।
बाबुराम भट्टराईजीलाई भन्न चाहन्छु, तसरी भन्नुहुन्छ भने के अहिले भएको गठन भएको पार्टीमा महिला र पुरुषको समावेशी मिलाउन सक्नुभयो? भनेपछि दलित भनेको त फेरि सेकेन्डमा हो, पहिला महिला र पुरुष दुईटा जात हो, त्यो नै मिल्न सकेको छैन।
त्यो त सुरुवात तपाईँको पार्टीबाट हुनु पर्यो नि, तपाईँ आफ्नो पार्टीबाट गर्नु पर्यो।
हो, एकदम हो, तपाईँले फेरि हो एकदम सही कुरा गर्नुभयो। मेरो पार्टीको रेकर्ड हेर्नुहोस् र अन्य पार्टीको पनि रेकर्ड हेर्नुहोस्, त्यो हेर्दाखेरि सङ्ख्याको हिसाबले गणितीय हिसाब हेर्नुहुन्छ भने अरूभन्दा फेरि बढी नै छन् महिला हाम्रोमा। तर के भने जुन आफूलाई राष्ट्रवाद घोषणा गरिरहेछन्, यहाँको चेलीलाई सुरक्षित गर्ने कुरा गरिराख्नु भएको छ, ती राष्ट्रवादी दलहरूले पनि आफ्नो पार्टीमा एकचोटि न्यायालय हेर्न के पर्यो भने कि कति चेलीलाई उहाँले सुरक्षित गर्नुभयो।
तपाईँहरू अरूको दोष कसरी देखिहाल्नुहुन्छ, आफ्नो दोष हेर्नुहुन्न?
आफ्नो दोष त मैले स्वीकारेँ त, मैले आफ्नो दोष त स्वीकारेँ। सबैभन्दा पहिले बाबुराम भट्टराई मेरै पार्टीको दलको नेता हुनुहुन्छ, तर मैले भने नि कि महिला र पुरुषको समावेशी त मिलाउन सकेका छैनौँ भने दलित त अलि सेकेन्ड लाइन फेरि आउला।
हो।
तर के भने यहाँ मैले के भने मेरो पार्टीले पनि ती गल्ती गरेका छन्, तर त्योभन्दा पनि जुन राष्ट्रवाद, जुन पुराना पार्टी विगत युगोदेखि काम गरिरहेका पार्टी भन्ने उनीहरू जुन छन्, जुन अहिले राष्ट्रवादको नाममा नेपालको चेलीलाई सुरक्षित गर्ने नाममा नागरिकता विधेयक लिएर दुनियाँ ल्याइराख्नु भएको छ, त्यो दलहरूले खोइ कहाँनिर चेलीलाई सुरक्षित गरिदिनु भएको छ? त्यही अहिले त्यही न्यु लिएर नेपालको चेलीलाई सुरक्षित गर्ने न्युमा नागरिकता विधेयक आएको, अनि उहाँहरूको दल उहाँहरूको सरकारमा भएको अधिकारमा हामी सुरक्षित गर्न नसक्ने अनि नभएको कुराहरू खोसेर सुरक्षित गर्ने भनेर महिलाहरूलाई लोभ देखाउने गर्ने कुराहरू भइरहेको छ।
मधेस आन्दोलनपछि तपाईँहरूको प्रदेश नम्बर 2 मा सरकार बन्यो, जनता सन्तुष्ट छैनन् तपाईँको सरकारको कार्यशैलीबाट।
एउटा त के भने ठिक हो, तपाईँले भन्नुभएको कुरामा म के भन्न चाहन्छु भने खुस छैन भने जनता 100% खुसी र एउटा परिवारमा 5 जनाको परिवारमा बराबर खुसी पार्न सक्दैनौँ भने देशभरिमा यति जनता छ, प्रदेशभरिमा सबै खुसी भइहाल्छ भन्न पनि गाह्रो।
हजुर। कार्यशैली राम्रो भएन कि हजुर।
तर के भने त्यही पनि षड्यन्त्रहरू सङ्घले नै स्थानीयलाई काम गर्नमा जहिले पनि बाधा अडचनहरू धेरै जसो ठड्याउने कामहरू सङ्घले गरिराखेकै छन् नि, नभएको होइन।
अनि पैसा दिएर पैसाको ब्रह्मलुट मचाउनमा के सङ्घीय सरकारले रोकेको छैन?
अनि त्यसमाथि भन्दा के भन्नुभयो?
अरू सबै काम सङ्घीय सरकारले तपाईँहरूलाई रोकिदियो, पैसा पठायो, पैसाको तपाईँहरू जुन लुट मचाउनु भयो त्यसमा सङ्घीय सरकारले रोकेन।
त्यो लुट कहाँनिर भयो? त्यो लुट प्रमाणित गरिदिनु पर्यो नि। यहाँ भनौँ त धेरै कुराहरू आउँछन् कि प्रदेश नम्बर 2 मा लुट नै भइरहेको छ, त्यो लुट भएको ठाउँ प्रमाणित गरिदिनु पर्यो।
लुट? हजुर, 20 लाख रुपियाँ, सुन्नुहोस् म्याडम, 20 लाख रुपियाँ जनकपुर प्रादेशिक अस्पतालमा खर्च भएको छ कोरोनाको।
एकछिन सर, एकछिन क्वेसन गरिसकेपछि सुन्नुहोस्, क्वेसन गरिसकेपछि सुनिदिने उ गर्नुहोस् के।
हजुर।
म के भन्छु भने लुट नै भइराखेको छ भने यो देशमा अख्तियार, यो अनुसन्धान के के भइरहेको छ, कहाँ छन् त, के गर्दै हुनुहुन्छ? लुट भइरहेको छ भने समाउनु पर्यो नि, के गरेर हेरिराख्नु भएको छ? उहाँहरूको काम के हो? के को लागि हामीले तलब भत्ता खुवाइरहेका छ? आउनु पर्यो नि, लुटिरहेको छ भने समाउनु पर्यो, निकाल्नु पर्यो। के भनेर लुट भनेर हुन्छ मुखले? प्रमाणित गर्न जानु पर्यो नि, लुट गरेको ठाउँ कहाँ कहाँ हो, तिनलाई सजाय दिउँ न, हामी त्यसको पक्षमा उभिन्छौँ। हामी कहीँ पनि त्यो सजाय भए पनि उसलाई विरोध गर्दैनौँ कि होइन यो निर्दोष हो भनेर। उहाँहरूले दोषी ठहर गर्नु पर्यो नि। खालि मौखिक भरमा फलानाले लुट्दैछ प्रदेश नम्बर 2 मा लुट।
मौखिकको कुरा होइन, मौखिकको कुरा होइन।
सुन्नुहोस्, आजभन्दा पहिले 30 वर्षदेखि जुन लुटिँदै थियो मधेस, त्यति बेला कसैको मुख खुल्दैन थियो।
हजुर।
तर आज मधेस लुटिरहेको देख्नु भएको छ भने आज लुटेको प्रमाणित गरौँ न, कहाँ कहाँ लुट भएको थियो त्यो प्रमाणित गरौँ।
एउटा मान्छे जीवन जल नपाएर मृत्युवरण गर्छ, एउटा मान्छे मृत्युवरण गर्छ यसकारण कि जीवन जल छैन, उसले जीवन जल नखाएर मर्छ। यस्तो अवस्था त तपाईँहरूको सरकारको।
त्यसको पनि छानबिन भइरहेको छ र मैले आज पनि जानकारी लिएको हिसाबले जुन स्थिति भनिने गरेको छ जीवनजल पनि नपाएको भनेर यथार्थ फेरि त्यो होइन भनेर भनिराख्नु भएको छ। तर पनि म के भन्दैछु भने जुन एउटा समिति निर्माण भएको छ र त्यसको सत्य तथ्य निकाल्ने काम भइरहेको छ, त्यसको रिपोर्ट पनि चाँडै नै आउँछ। हो, सत्यमा साँच्चैमै उहाँले जीवनजल नपाएर उहाँले मृत्युको शैयामा सुत्नु पर्यो भने ती दोषीलाई कारवाही पनि हामी हुन्छ।
कसले दोषी हुने? को दोषी? यो प्रदेशका मन्त्री दोषी होइन?
मैले त भने त दोषी प्रमाणित भयो
दोषी को तपाईँको दृष्टिकोणमा त्यो दोषी हो को?
दोषी जबसम्म छानबिन नगरिकन अनुसन्धान नगरिकन मैले दोषी ठहर गर्न राइट त मसँग छैन। किनभने जबसम्म म सबै प्रमाणहरू देखिदिनँ तबसम्म मैले फलाना दोषी भनेर कसरी करार गरिहाल्ने?
हजुर।
दोषी करार गर्ने निकायहरू छन् नि, उहाँहरूले दोषी करार गर्नुभयो भने ती मन्त्रीले पनि सजाय भोग्नुहुन्छ। मन्त्री दोषी छन् भने म मन्त्रीलाई पनि निर्दोष भनेर सजाय नपाउने काम हुँदैन। जो दोषी छ उसलाई कारवाही हुन्छ, म भन्दैछु त। मन्त्री होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो डाक्टर होस्, चाहे जुन निकाय हुन्छ, जो निकाय दोषी हुन्छ ऊ दोषीलाई कारवाही हुन्छ, यसमा चाहिँ ग्यारेन्टी हो।
हजुर, तपाईँको जसरी पैसा पठाइयो, जनकपुर प्रादेशिक अस्पताल लगायत विभिन्न अस्पतालमा पैसा पठाइएको छ। जनकपुरमा प्रादेशिक अस्पतालको कोरोना बनाउनको लागि 5 करोड रुपियाँ खर्च भएको छ। त्यसपछि त्यो बिरामीको खानाको लागि 20 लाख रुपियाँ पठाइएको छ, जहाँ मान्छे पानी पाउँदैन। जुन 5 करोडमा एउटा ठुलो बिल्डिङ बन्ने अवस्था हुन्छ, त्यहाँ एउटा सामान्य हामीले कोठामा पनि त्यहाँ व्यवस्थापन गर्न सक्दैनौँ, यस्तो अवस्था छ त्यहाँको लथालिङ्ग अवस्था। अन्य ठाउँको पनि त्यस्तै छ, अनि मान्छे मर्दैन।
त्यही भएर रमनजी, भर्खरै मैले त्यही कुरा के भने हजुरलाई कि त्यो प्रमाणित गरौँ, कहाँ कहाँ यसरी भ्रष्टाचार कहाँ कहाँ दोषी छ, निकायहरू छन् नि,
कोसँग गएर प्रमाणित गर्ने? सुन्ने निकाय को छ सुन्ने निकाय?
छानबिन गर्ने समितिहरू छन्, सुरक्षा निकाय छ, अनुसन्धान छ, आयोग के भन्छ अख्तियार छ, दुनियाँ छ त।
अनि गएर सर्वसाधारणले, हजुर, सर्वसाधारणले न्याय नखोजिकन गएर त्यो अख्तियारमा मुद्दा हाल्दै गर्ने।
गरौँ। ए त्यसमा पनि हामी पछाडि छैनौँ। मुद्दा हाल्ने ठाउँमा त धेरै मुद्दाहरू हालेकै छ, नभएको छैन। तर म भर्खरै पनि के भने पेमेन्ट के भन्छ बजेट चाहिँ निकासा गरेकै हो मन्त्रीज्यूहरूले, सरकारले, तर त्यो पेमेन्ट सही ठाउँमा खर्च भयो कि भएन त्यो हेर्ने निकायहरू छन्, ती निकाय गर्नु पर्यो।
तपाईँहरू होइन, तपाईँहरू होइन, तपाईँको सरकार छ, तपाईँहरू होइन, प्रदेश सांसद हुनुहुन्छ।
हामी छानबिन गर्न गएको छैनौँ, त्यो छानबिनको रिपोर्ट हामीले समिति बनाएको छौँ र त्यहाँबाट छानबिन गरेर ल्याइसकेपछि त्यो रिपोर्टमा फेरि हामी को दोषी हुन्छ त्यसको कारवाही गर्नुपर्ने भन्नेमा हामी अडिग छौँ।
तपाईँको सांसदजीहरू संसदीय दलमा भन्नुहुन्छ कि मेरो मन्त्रीजी कमिसनमा गएर योजना बाँट्नुहुन्छ। किन तपाईँहरू प्रमाणित गर्न किन भन्नुहुन्न? नाम खोलेर भन्छन् त्यहाँ संसदीय दलको बैठकमा, मन्त्रीजी तपाईँले फलानोसँग पैसा लिएर यति योजना दिनुभयो, त्यो बेलामा कहाँ गयो तपाईँहरू, बोल्नुहुन्न किन?
खोइ त उहाँले नि त्यो मान्यजीले पनि कहीँ एउटा निवेदन हाल्नु भएको छैन कि मन्त्रीजीले यहाँ
हजुर, बोल्नु त भएको छ नि, संसदीय दलको बैठकमा बोल्नु भएछ, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो,
एउटा निवेदन आउनु पर्यो नि, एउटा दलमा निवेदन आउनु पर्यो या पार्टीमा निवेदन आउनु पर्यो। खोइ मैले अहिलेसम्म कुनै मान्यजी भेटिनँ कि एउटा निवेदन हाल्नु भनेर,
संसदीय दलमा बोल्नु भएको छैन।
खै छैन।
उहाँले त मलाई भन्नुभयो मैले संसदीय दलमा बोलेँ, केही दिन अगाडि मैले इन्टरभ्यू लिँदाखेरि।
होइन, म गएको संसदीय दलको बैठकमा यी कुराहरू भएको छैन। त्यो भएको छ भने हामी जवाफ त्यहाँ माग्थ्यौँ, तर खोइ हाम्रो अगाडिमा त कोही पनि बोल्नु भएको छैन। अब कहाँ बोल्नुभयो त्यो दलको नेताको अगाडि मलाई थाहा छैन। हामी भएको बैठकमा यी कुराहरू उठेकै छैन। र उठ्या छ भने एउटा कुरा हजुरलाई के बताइदिन चाहन्छु भने प्रक्रिया सबै चिजको हुन्छ। उहाँले एउटा निवेदन हाल्नु पर्यो, पार्टीमा हाल्नुहोस्, दलमा हाल्नुहोस् कि मन्त्रीजीहरूले फलाना ठाउँमा योजना बेचेर त्यो प्रमाणित गरौँ, कारवाही गरौँ।
गरेको हो नि तपाईँको पार्टी।
पार्टीको त गर्छ नगर्ने होइन नि त।
जब पार्टी अघिल्लो वर्ष लज्जित भएको अवस्था थियो, त्यसपछि केन्द्रका नेताहरू आएर हस्तक्षेप गरे र त्यसपछि योजना निर्माण गरियो र सबै मन्त्रीले वचनबद्धता दिए, जुन विगतमा मैले कमजोरी गरे अब दोहोऱ्याउँदिन भनेर भनेकै हो त।
खोइ हजुर सुन्न जानु भएको थियो त्यहाँ?
हजुर,
यो कुरा वार्ता भइराख्दाखेरि हजुर सुनिराख्नु भएको थियो?
के भएको थियो त? अघिल्लो वर्ष के योजनाको लिस्ट पेश गरेको होइन मन्त्रीज्यूहरूले?
त्यही त भन्दैछु, योजनाको लिस्ट आउँछ त, अहिले पनि आयो त, आगामी वर्षको योजनाको लिस्ट आइसक्यो त।
हजुर,
लिस्ट आउनु त्यो कुरा होइन। फेरि तपाईँले जुन भन्नुभयो अध्यक्षजीहरू आएर हस्तक्षेप गर्नुभयो, यसरी भन्नुभयो कि ती कुराहरू भइराख्दाखेरि हजुर त्यहाँ हेरिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो।
किन आउनु पर्यो केन्द्रको अध्यक्षज्यूहरू?
ल अध्यक्ष किन अध्यक्षजीहरू जनकपुर आउनु नहुने हो?
होइन, आउनु पर्यो, तर पार्टीका सबै नेता मन्त्रीहरूलाई मात्र बोलाएर छलफल गर्यो नि।
मन्त्रीलाई अध्यक्षहरू भेट्न नआउन मिल्ने भन्ने कहीँ कानुन छ जस्तो मलाई लाग्दैन है कुनै पनि पार्टीमा। मेरो पार्टीमा पनि त्यो कानुन छैन कि अध्यक्षजीहरू सबै जनकपुर आउनै नहुने, प्रदेश नम्बर 2 मा छिर्नै नहुने, मन्त्रीहरू भेट्नै नहुने, मलाई लाग्छ कहीँ पनि त्यो कानुन छैन।
हजुर,
र हाम्रो पार्टीको विधानमा पनि त्यो छैन।
अनि यो तपाईँको पार्टीको मन्त्रीज्यूहरूप्रति परिवारमुखी भयो भनेर आरोप पनि छ, मन्त्री क्षेत्रमुखी भयो, परिवारमुखी भयो।
आरोप त धेरै छ कि मिडिया छन्, मिडियाकर्मीहरूले भ्रष्टाचार गर्छ, त्यो आरोपको पछाडि हुन्छ।
संसदमा बोलेको हो म्याडम, संसदमा बोलेको हो तपाईँकै पार्टीका सांसदज्यूहरूले। हजुर हजुर,
अरे आरोपको कुरा गर्नुहुन्छ भने आरोप त धेरै थरी आउँछन्, कहीँ पत्रकारमाथि आउँछन्, कहीँ टेलिभिजनमाथि आउँछन्, कहीँ नेतामाथि आउँछन्। त्यो आरोपको पछाडि दौडेर हाल्ने हुँदैन, हामीले प्रमाणसहित बोल्नुपर्छ।
तपाईँले बोलेको होइन यो मन्त्रीज्यू।
अवधिमा कि चरो मिलाउन आयो भन्न मिल्दैन, किनभने पार्टीको अध्यक्ष भनेको उहाँहरू पनि यही क्षेत्रका नेताहरू हुनुहुन्छ र उहाँहरू आफ्नो क्षेत्रमा आफ्नो प्रदेशमा आउनको लागि कसैसँग मलाई लाग्छ न इजाजत लिनुपर्ने आवश्यकता छ, न विधानमा कुनै यस्तो नर्म्स राखेको छ कि अध्यक्षहरू एकैचोटि आउन नहुने, मन्त्रीसँग भेट्न नहुने।
हजुर।
मलाई त्यस्तो थाहा भएन है अहिलेसम्म।
तपाईँको जब बजेट, यो बजेट होइन, अघिल्लो बजेट जब प्रस्तुत भएर भयो, तपाईँले के भन्नुभयो भने त्यो प्रतिक्रियामा कि यो सरकारको बजेट पनि त्यही मन्त्रीज्यूहरू मुखी भयो, त्यो खासै प्रभावकारी देखिएन, त्यो भन्नुभयो तपाईँले पनि।
ठिक ठिक, एकदम एकदम। ल मैले हजुरको कुरा स्वीकारेँ, मलाई अहिले स्मरण नभए पनि मैले माने हजुरको कुरा। मन्त्रीमुखी बजेट भयो भनेको मतलब मन्त्री भ्रष्टाचारै भयो भन्न त खोजे होइन।
होइन।
मन्त्रीमुखी भनेको मन्त्रीले आफ्नो क्षेत्रमा बढी बजेट लानुभयो, समानुपातिक हिसाबले बजेट बाँड्नु भएन भन्नुको मतलब त्यसको मतलब भ्रष्टाचार भएको भन्न मिल्दैन। अहिले पनि हामी भन्छौँ कि म अहिले पनि भन्छौँ कि क्षेत्रमुखी बजेट भयो, मन्त्रीको क्षेत्रमुखी भइरहेछ भन्ने कुराहरू हामी पनि गर्छौँ, तर यसको मतलब यो होइन कि उहाँले भ्रष्टाचार गर्नुभयो।
केही दिन अगाडि हेर्नुभयो होला, मन्त्रीज्यूको एउटा समाचार आएको थियो, यदि कि त्यो क्षेत्रमा कृषि मन्त्रीज्यूको समाचार आएको थियो त्यो मिडियामा, त्यो कि उहाँको क्षेत्रमा जुन सडकहरू बन्दै थियो त्यो सडकमा अनियमितता भइरहेको छ भनेर आएको थियो, आइरहेछ। त्यसकारणले त्यो हुँदै होइन भन्ने कुरा पनि नकार्न मिल्दैन।
अरे बाबा, मैले भर्खरै के भने गलत भएको ठाउँ छ भने त्यसलाई करेक्सन गर्ने ठाउँहरू पनि छ। एउटा कुरा त के भने कुनै पनि मन्त्रीजीहरूलाई योजना दिनुहुन्छ या कुनै सांसदले योजना दिन्छन् भने त्यो कामको ठेक्कादारी गर्ने, त्यो कामको प्राविधिक चेक गर्ने, त्यो काम त्यहाँ गराउने, उभिएर गर्ने काम मान्य या मन्त्रीको होइन। सबैभन्दा पहिले हो कि होइन?
हो
तपाईँ आफै भन्नु।
हो हो हो।
हामीले पनि योजना चलाउँछौँ, हाम्रो पनि जिम्मेवारी यति मात्रै हो कि हामी योजना सेलेक्सन गरेर दिइहाल्छौँ कि यो ठाउँमा यो आवश्यकता छ, यो निर्माण गर्नुपर्ने बाहेक हाम्रो कुनै पनि काम छैन त्यहाँ। फेरि हामीले खालि के हो भने समयमा काम भयो कि भएन, काम गर्दैछ कि छैन त्यो हेर्न जाने बाहेक खासै हाम्रो प्राविधिक काम गर्ने हेर्ने कुनै पनि ऊ छैन। किनभने हामी प्राविधिक होइन, हामी इन्जिनियर होइन, हामीले त्यो प्राविधिक जाँचबुझ गर्ने होइन, न हामी ठेकदार हौँ, न हामी के भने त्यहाँको त्यो काम गर्न बसेका मिस्त्री हौँ। त्यसले गर्दा के भने सबैको आफ्नो आफ्नो
एउटा अहिले एउटा कुरा आम कार्यकर्ता, तपाईँहरूको पार्टीको कार्यकर्ताको बुझाइ के हो भने जसरी मन्त्रीज्यूहरूले काम गर्नुपर्ने हो त्यसरी गर्नु भएन, त्यसकारण अब दुईटा पार्टी एक भयो, अब हामी नयाँ किसिमले एउटा ऊर्जा हामीमा आयो, अब उहाँ मन्त्रीज्यूहरूलाई विदाई गरौँ।
सरकार भनेको मन्त्री भनेको परिवर्तन भइराख्ने चिज हो।
हजुर,
यो भनेको कुनै 5 वर्षको लागि या 10 वर्षको लागि नामसारी गरेर थोरै आएको हुन्छ।
यसो अर्थ चेन्ज हुन्छ।
अहिले भर्खर तपाईँले के भन्नुभयो, माथि प्रधानमन्त्रीजीले राजीनामा दिनुहुन्छ कि पार्टी फुट्छ कि धेरै कुराहरू गर्नुभयो नि।
हजुर,
यो भनेको राजनीतिमा भइरहन्छ। राजनीतिमा सरकार चेन्ज हुनु, पार्टीमा पार्टी पदाधिकारी चेन्ज हुनु, यो भनेको त नर्मल प्रक्रियाहरू हो।
यसलाई यसरी मात्र बुझौँ।
5 वर्षमा हाम्रो हुन्छ, एउटा सांसद एकचोटि चुनाव लडेपछि के युग युगसम्म त हुँदैन नि, त्यहाँ पनि 5 वर्षमा चुनाव हुन्छ भने सरकार चेन्ज हुनु त कुनै ठुलो परिवर्तनको प्रक्रिया हो।
अवसर माने अवसर सबैलाई दिनु पर्यो।
मौका राजनीति गर्छन् भने काम गर्ने मौका जसले पनि खोज्छन्, नखोज्ने पनि होइन, त्यो स्वाभाविक प्रक्रिया हो। म राजनीति गरिसकेपछि मेरो पनि चाहना थियो म एक दिन चुनाव लड्छु, म जनतामा स्थापित हुन्छु। आज मेरो यो पनि चाहना होला कि भोलि म प्रधानमन्त्री बन्छु, पर्सिको दिनमा म यो देशको प्रधानमन्त्री बन्छु भन्ने मेरो चाहना हुन सक्छ। जसले गर्छ उसले सपना देख्नु कुनै गलत हो र भने सपना देखेन उसले आफ्नो लक्ष्य हासिल गर्छ।
तपाईँहरूको यो नागरिकता विधेयकमा जुन विरोध छ नि, खास गरेर महिलाको दृष्टिकोणमा हेर्ने हो भने यो विरोध हो के?
हेर्नुहोस्, म एउटा कुरा त मैले हाँस्नु पनि के बोलेको थिएँ भने यो त के भने महिलाको मात्रै इस्यु पनि होइन, यो हाम्रो समाजकै इस्यु हो। यो महिलालाई भनेर खालि मैले भर्खर अघि भने नि दलितको कुरा गर्दाखेरि, अरे बाबा महिलालाई खालि किन ऊ देखाउँदैछन्? हाम्रो सरकारले पनि के देखाउँदैछन् भने नेपाली चेलीलाई सुरक्षित गर्नलाई जुन राष्ट्रवादका नाराहरू लगाइराख्नु भएको छ, नेपाली चेलीलाई सुरक्षित गर्नको लागि हामी विदेशी महिलालाई या विवाहित अङ्गीकृत नागरिकतालाई 7 वर्ष पुर्याउनु पर्ने भनेर उहाँहरूले तर्क दिँदै हुनुहुन्छ। तर म के भन्छु भने यो समस्या भनेको सिर्फ महिलाको होइन, यो समाजको समस्या हो। हाम्रो सामाजिक समस्या अब उत्पन्न हुँदैछ। आजको दिनमा जुन 7 वर्ष पुर्याउने कुरा गर्दै हुनुहुन्छ, त्यो चाहे महिला होस् या पुरुष, उसको पहिचानको समस्या आउँदैछ, उसको पहिचानमाथि चुनौती हुँदैछ कि बिना पहिचान मान्छे 7 वर्ष कसरी बस्ने।
यो कुरा यहाँनिर खालि के भने महिला र पुरुषको इस्यु उठाएर होइन, यो महिला र पुरुषको मात्रै होइन। आज भन्नुहुन्छ भने नेपाल र भारतको जुन सांस्कृतिक सामाजिक जुन सम्बन्ध छ, त्यो मिल्दोजुल्दो जुन सांस्कृतिक परम्परा छ, त्यसले गर्दाखेरि वैवाहिक सम्बन्धहरू हुने गरेको छ। त्यो नेपालमा के भने मधेसमा मात्रै होइन, पहाडका जिल्लाहरू पनि छन् जहाँ भारतबाट बिहा गरेर चेलीहरू आउने गरेको छ, अनि यताको चेलीहरू उता जाने गरेको छ। यसको मतलब के भने हामीसँग जुन सम्बन्ध थियो, जुन बेटी रोटीका सम्बन्ध हामी भन्दैथ्यौँ, त्यहाँमाथि त्यसमाथि हामी प्रहार गर्दैछौँ। हामी सांस्कृतिक सम्बन्ध जुन थियो त्यहाँ हामी प्रहार गर्दैछौँ।
अनि तपाईँहरूले गएर
महिलालाई जहाँ पनि कमजोर गराउने कामहरू हामीले गर्दैछौँ।
अनि तपाईँहरू गए
कहाँ कहाँ के लाग्न थाल्यो, मलाई कहाँ कहाँ के लाग्न थाल्यो भने हाम्रो यो पुरुष शताब्दी जुन सोच थियो, त्यो पुरुषहरूलाई अब कहाँ कहाँ डर लाग्न थालिसके कि महिलाहरू अब अगाडि आयो भने मभन्दा अगाडि निस्किहाल्छ कि भन्ने यो रोकछेक गर्नको लागि यस्ता नाराहरू ल्याएर रोक्ने कामहरू।
अनि त्यो तपाईँहरू पनि के कम गएर प्रदेश सभाबाट अरूले अरूको क्षेत्राधिकारभित्र प्रहार गरेर तपाईँहरूले सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरिदिनु भयो।
यो मेरो पनि क्षेत्र हो, यो मेरो पनि अधिकार हो, यो हरेक नागरिकको अधिकार हो। नागरिकता भनेको त्यो भिक्षा दिने होइन, नागरिकता भनेको मैले लिने हो।
ऐन बनाउने काम तपाईँको होइन, ऐन बनाउने प्रतिनिधि सभाको काम हो, राष्ट्रिय सभाको काम हो।
एकदम हो, तर हाम्रो अधिकार माग्ने पनि हाम्रो काम हो। विशेष प्रस्ताव हामीले दर्ता गराउने अधिकार छ, अधिकार नभइकन हामीले कसरी दर्ता गरायौँ?
त्यो त तपाईँहरूको पार्टीको यहाँ छ नि त, सरकार छ, सभामुख तपाईँकै पार्टी हो, गऱ्यो सिद्धियो।
आफ्नो कर्तव्य हामीले पुरा गरिरहेका छौँ, आफ्नो मेहनत आफ्नो आफ्नो ठाउँमा बोलिरहेका छौँ, आफ्नो अधिकारको लागि धकधकाइरहेका छौँ, यो मेरो अधिकार हो। त्यो गैर कानुनी भइदियो भए हामीले कसरी दर्ता गरायौँ, कसरी पास गर्यौँ? गैर कानुनी होइन, त्यो हस्तक्षेप होइन। त्यो के भने मेरो अधिकार मैले जानकारी दिने हो, यो मेरो अधिकार, यो नखोस, मेरो माग्ने पनि राइट हो।
हस् मान्यजी, हामीसँग कुराकानीको लागि धन्यवाद।
अलग देश होइन, प्रदेश सरकार भनेको कुनै अलग देश होइन, यही देशको एउटा संरचना स्थानीय सरकार र प्रदेश सरकार पनि हो।
हजुर,
तीन तहको जुन सरकार भनिन्छ त्यसमा एक तहका सरकार प्रदेश सरकार पनि हो र उनले आफ्नो सङ्घीय सरकारसँग आफ्नो अधिकार माग्न सक्छ, बोल्न सक्छ, उसको राइट हो त्यो।
हस्, हामीसँग कुराकानीको लागि धन्यवाद मान्यज्यू।
धेरै धेरै धन्यवाद हजुरलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो र फेरि फेरि मौका पाइरहन्छु भन्ने आशाको साथ धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जसपाका नेत्री प्रदेश सभा सांसद रानी शर्मा तिवारी। हामीले उहाँसँग अहिले राजनीतिक सन्दर्भलाई जोडेर प्रदेशका राजनीतिक विषयवस्तुहरूलाई जोडेर राख्यौँ। वास्तवमा उहाँको कुरालाई पनि हेर्ने हो भने कतै न कतै आज जसरी खास गरेर राजनीतिक दलहरूले वा राजनीतिक दलहरूमा जसरी पुरुषको प्रभुत्व बढिरहेको छ, राजनीतिमा महिला पछाडि परेकै अवस्था हो र यो केवल भाषण र नारामा दिएर मात्र सम्भव देखिँदैन। बाबुराम भट्टराईजी, कमसेकम दलितलाई आफ्नो पार्टीमा समावेश गर्नुहोस्, महिलालाई आफ्ना पार्टीमा अधिकार दिनुहोस्, अनि मात्र बाहिर बहस गर्न मिल्छ। होइन भने यो एउटा चुनावी लोभलाग्दो नारा बाहेक अरू केही हुन सक्दैन। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।